नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, नागरिकता राष्ट्रियताको मेरुदण्ड हो। नेपाली नागरिकताका सन्दर्भमा संविधानले स्पष्ट परिभाषा गरेको छ। संविधान प्रदत्त अधिकार प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो। नागरिकको नैसर्गिक अधिकारमाथि नागरिकका जनप्रतिनिधिहरू नै विभाजित हुने र नागरिकताका विषयमा संसदको छलफल समाधानभन्दा उल्झनमा केन्द्रित किन भइरहेको छ? जनप्रतिनिधि भन्नेहरू स्वदेशीले भन्दा विदेशी नागरिकले कसरी सहज ढङ्गले नागरिकता पाउन सक्छन् भन्ने बहसमा केन्द्रित हुनुले कतै विदेशीको शुभ लाभमा आकर्षित भएर नागरिकता विधेयक आएको त होइन भन्ने प्रश्न यतिखेर गम्भीर रूपमा उठेको छ। अझ रोचक पक्ष त के छ भने वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा राज्य व्यवस्था तथा सुशासन समितिमा भएका तर्क वितर्कले त राष्ट्रिय स्वार्थको विषय बन्नुपर्ने नागरिकता सम्बन्धी विधेयक व्यक्ति केन्द्रित हुँदैछ कि भन्ने आभास हुने गरेको छ।
नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकमाथि अहिले चारैतिर तीव्र चर्चा भइरहेको छ। त्यसमा पनि वैवाहिक अङ्गीकृत नागरिकताको सवाल निकै विवादित बनेको छ। वैवाहिक अङ्गीकृत नागरिकता लगायतका विभिन्न बुँदामा कस्तो खालको व्यवस्था राख्ने भन्ने विषयमा सांसदहरूबीच मत विभाजन भएपछि विधेयकले अन्तिम रूप पाउन सकेको छैन। गएको साउन 22 गते नागरिकता ऐन 2063 संशोधनका लागि रक्षा मन्त्री ईश्वर पोखरेलले संसदमा विधेयक दर्ता गराएका थिए। विगत 8 महिनामा दर्जनौं पटक बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले सरकारले ल्याएको नागरिकता ऐनको संशोधन विधेयकमा समितिका सांसदहरूबीच सहमति जुटाउन नसकेपछि अहिले समितिभित्रकै 9 जना सांसद रहने उपसमिति गठन गरेर सर्वदलीय सहमति खोज्न निर्देशन दिएको छ। अब उपसमितिका सांसदहरूले सबै राजनीतिक दलका धारणा सङ्कलन गरी सर्वदलीय सहमतिलाई प्रतिवेदन बनाएर समितिमा बुझाउनेछन्।
अङ्गीकृत नागरिकताको बारेमा हो, मुख्य चाहिँ त्यो हो। त्यस पछाडि नमिलेको भन्नाले टुङ्गो लाग्न नसकेको विषयहरू चाहिँ दण्ड सजाय कडा गर्नुपर्छ भन्ने छ एउटा। पहिलेको भइराखेको व्यवस्थाभन्दा अलिक कडा ढङ्गले हामीले करिब करिब सहमतिको अवस्थामा पुर्याएका छौँ। अनि यो तेस्रो लिङ्गीहरूको विषयहरू पनि छ। उनीहरूलाई के त्यो महिला पुरुष त्यो लिङ्ग जनाउने ठाउँमा चाहिँ के गर्ने भन्ने त्यो विषय पनि बाँकी छ। अनि अरू त्यो विवरण सच्याउने भन्ने बारेमा छ। त्यसमा चाहिँ पहिचान सहितको नागरिकता दिने भन्ने बारेमा छ। तर करिब करिब सहमतिमा अगाडि बढेको छ। मुख्य चाहिँ यो अङ्गीकृत नागरिकता अलिक हामीले महत्त्व दिएको विषय पनि त्यो हो।
खासगरी नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत र उनीहरूका सन्तानलाई दिने नागरिकताको विषयमा चर्को बहस भइरहेको छ। समितिका सांसदहरूमा राष्ट्रियता र लैङ्गिक समानता कसलाई प्राथमिकतामा राख्ने भन्नेमा महिला र पुरुष सांसदहरूबीच मत मतान्तर चलिरहेको छ। नागरिकता विधेयकमा नेपाली नागरिक पुरुषले विवाह गरेर ल्याउने महिला र नेपाली नागरिक महिलाले विवाह गरेर ल्याउने पुरुषलाई कुन मापदण्ड वा कति समयमा नागरिकता दिने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। कतिपय महिला सांसदहरूले वैवाहिक अङ्गीकृत नागरिकतामा महिला र पुरुषलाई समान व्यवस्था हुनुपर्ने माग गरिरहेका छन्। नेपालको संविधानले समानताको हक प्रत्याभूति गरेको हुनाले नागरिकता सम्बन्धी व्यवस्थामा पनि समानता हुनुपर्ने माग महिलाहरूको रहेको छ। नेपाली पुरुषसँग विवाह गरेर आउने महिलाले जसरी सहज रूपमा वैवाहिक अङ्गीकृत नागरिकता पाउँछन्, त्यस्तै गरी नेपाली महिलासँग विवाह गरेर आउने पुरुषले पनि सोही व्यवस्था अनुरूप वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने महिला सांसदहरूको माग रहेको छ।
तर समितिका अन्य कतिपय सांसदहरू राष्ट्रियताको विषय र समानताको विषयमा फरक रहेको भन्दै बुहारी र ज्वाइँलाई समान मान्न नसक्ने बताइरहेका छन्। अन्य विषयमा लैङ्गिक समानतालाई प्राथमिकतामा राख्नुपर्ने भए पनि राष्ट्रियताको विषयमा समानताको नाउँमा विदेशी पुरुषलाई नेपाली नागरिकता सहज बन्न नसक्ने सांसदहरूको भनाइ छ।
तर महिला र पुरुषलाई बराबरमा त्यो व्यवहार गर्नुपर्छ भनेर भन्न थाल्यो भने, मानिलिउँ हामीले ज्वाइँलाई महिला जतिकै सजिलो बनाइदियौँ भने अनि कहाँ पुग्छ हाम्रो मुलुक? जस्तो अहिले हामीले 7 वर्ष कि 10 वर्ष भन्ने छलफल गर्दैछौँ, ल त्यो बनेन अरे, अहिले तुरुन्तै बिहे गरेर ल्याउने बित्तिकै नेपाली के अरे अरू देशको महिलाले नागरिकता पाउने भयो अरे, महिला पुरुष बराबरी भनेर गऱ्यो भने अनि त्यो ज्वाइँले पनि त्यसरी बराबरी गर्नुपर्छ भनेर तुरुन्तै पाउने स्थिति बन्यो भने अनि हाम्रो देशले थेग्न सक्छ? त्यो निरपेक्ष ढङ्गले नमिल्ने किसिमले तर्क गर्नु हुँदैन। केही
समितिमा यस्ता तर्क उठेका छन् नि, होइन?
तर्क उठेका छन्, तर त्यो ज्वाइँ र छोरीलाई, बुहारीलाई, ज्वाइँ र बुहारीलाई समान राख्नुपर्छ भने अत्यन्त झिनो छ, त्यसले स्थान पाउँदैन होला।
संविधानको धारा 11 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भनिएको छ। तर नेपाली नागरिक महिलाले नेपालमै बसोबास गर्ने गरी विवाह गरेर भित्र्याएको विदेशी पुरुषको हकमा दर्ता विधेयक र संविधानमा उल्लेख गरिएको छैन। महिला सांसदहरूले वैवाहिक अङ्गीकृत नागरिकतामा महिला र पुरुषलाई समान व्यवस्था हुनुपर्ने भनेर गरेको मागलाई मधेसवादी दलका नेताहरूले भने यसलाई हुन नसक्ने नयाँ बखेडाको रूपमा हेरेका छन्। हाम्रो परम्परागत सामाजिक व्यवस्थामा महिलाले आफ्नो माइतीघर छाडेर श्रीमानको घरमा आउने प्रचलन रहेको हुनाले महिला र पुरुषका लागि यो व्यवस्था समान हुन नसक्ने तर्क गरेका छन्। संविधानमा नै नभएको व्यवस्थालाई उठाएर तराईका महिलाले उपभोग गरेको अधिकारलाई कटौती गर्नका लागि यस्ता कुरा उठाएको संघीय समाजवादी फोरमका सांसद सरिता गिरीको बुझाइ छ।
कतिजना पुरुषहरू दाइजूले गर्दा मरिरहेछन्, तर महिला त मरिरहेछ, पढे लेखेको महिला पनि मरिरहेछ। अनि हरेक कुरामा महिला र पुरुषको जुन एउटा इक्वालिटी लिकन अनि महिलाहरूलाई जुन तल राख्ने जुन एउटा प्रयास गरेको छ, त्यो वास्तवमा भन्ने हो भने मधेसका महिलाहरूले जुन राजनीतिमा आफ्नो स्थान स्थापित गरेका छन् त्यसबाट आतङ्कित भएर एउटा विशेष समुदायका व्यक्तिहरू, महिलाहरू, उहाँहरू यो अन्नेसेसरी बिना मतलबको यो विवाद चाहिँ चलाउनु भएको छ। बुद्धिमत्ता केमा छ भने अन्तरिम संविधानले जुन हामीहरूलाई नागरिकताको अधिकार जुन सुनिश्चित गरेको थियो त्यहाँ जाऊ, त्यहाँ नगइकन यो समस्याको समाधान हुनेवाला छैन।
नेपाल भारतबीच खुल्ला सिमानाका कारण तराईका जिल्लाहरूमा नेपाल र भारतका पुरुष र महिलाबीच विवाह सम्बन्ध हुने गरेका छन्, जसले गर्दा वैवाहिक अङ्गीकृत नागरिकता लिने मध्ये तराईमा महिलाको संख्या धेरै छ। वैवाहिक अङ्गीकृतलाई अहिलेसम्म राजनैतिक अधिकार कटौती गरेको हुनाले यसले नेपालले सिडोमा गरेको हस्ताक्षर अनुसारका प्रतिबद्धता पनि पूरा नगरेको गिरीको आरोप छ।
प्रत्येक मधेसीलाई, विशेष गरी मधेसीलाई नै टार्गेट गरेर यो कानुनहरू ल्याइराखेका छ। प्रत्येक मधेसीलाई हेर्दाखेरि अनि भारतको आँखाले हेर्ने, तर मधेसको यो नयाँ मुलुकको निर्माणमा के योगदान छ त्यस इतिहासको लागि, त्यस इतिहासलाई चाहिँ यदि विचार नगर्ने हो भने हामी खण्डित, आफ्नो इतिहास नै खण्डित गरिराखेका छौँ। र म एकदमै प्रतिगमनकारी हो र आज यतिको छलफल विवादहरू हुँदाखेरि मैले चाहिँ व्यक्तिगत रूपमा कुनै रुचि ल्याएको छैन। किन रुचि ल्याएको छैन भने यो मलाई थाहा छ, यो राजनीतिक तहबाट यो समाधान हुनेवाला छैन र यसको लागि चाहिँ हामीले अन्ततोगत्वा सर्वोच्च अदालतमा जानुपर्छ। किनभने जब नेपालले सिडो रेटिफाई गरेको छ भन्दाखेरि यो मुलुकले वैवाहिक अङ्गीकृत महिलाको हकमा जुन राजनीतिक अधिकारको कटौती गरेको छ त्यसलाई चाहिँ संशोधन गर्नै पर्छ।
अहिलेसम्म नेपालमा नेपाली नागरिक पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई सहज रूपमा वैवाहिक अङ्गीकृत नागरिकता दिने व्यवस्था छ। यदि महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्यागेको कारवाही चलाएको निस्सा पेश गरे विवाहको भोलिपल्ट नै नागरिकता पाउने व्यवस्था छ भने अहिले आएको विधेयकमा 6 महिनाभित्र आफ्नो देशको नागरिकता त्यागेको प्रमाण पेश गर्न नसके नागरिकता खारेज गर्ने व्यवस्था रहेको छ। यो व्यवस्था पनि निकै खुकुलो भएको हुनाले यसमा पनि समय अवधि राख्नुपर्ने नयाँ बहस सुरु भएको छ।
नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई प्रदान गर्ने वैवाहिक अङ्गीकृत नागरिकतामा पनि 7 देखि 10 वर्षसम्मको समय अवधि राख्नुपर्ने नयाँ प्रस्ताव समितिमा छलफलमा रहेको छ। तर यता मधेसवादी दलका नेता भने नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाको हकमा ल्याएको व्यवस्था व्यवहारिक नभएको बताउँदै आएका छन्। अति राष्ट्रवाद देखाउन कतिपयले यस्तो बखेडा झिकेको भन्दै परम्परागत रूपमा जसरी नागरिकता दिँदै आइएको थियो त्यसरी नै वितरण गर्नुपर्ने बताएका छन्।
बहकाउको राष्ट्रवाद यसमा चाहिँ मलाई लाग्छ आवश्यकताभन्दा बढी यसलाई चाहिँ त्यसलाई अलिकति गर्न खोजिएको छ। चर्चा मैले भनिहालेँ नि, जे सरकारले ल्याएको संशोधन प्रस्ताव हो, विधेयक हो र त्यसमा परेको सांसदहरूको संशोधनको विषयमा समितिले निर्णय गर्नुपर्छ। ब्रह्माण्डमा कति प्रकारको नागरिकता हुने, विश्व नागरिकता प्रणाली कस्तो हुनुपर्ने, मानव हुडी ट्याउले आकाशै थामे जस्तो पुरा पृथ्वी नै हाम्रो राज्य व्यवस्था समितिले थाम्छ र? सब वाहियात कुरा हुन्। यो संसदीय ज्ञानको अभाव हो या दुराशय हो या नस्लवादी सोच हो या नक्कली राष्ट्रवादको चाहिँ खोल ओढेर साथीहरूले गरिराख्नु भएको छ।
त्यस्तै नेपाली पुरुषले विवाह गरेर ल्याउने विदेशी महिलाका सन्तानले वंशजको नागरिकता पाउने र नेपाली महिलाले विदेशीसँग विवाह गरेर जन्मिने सन्तानले अङ्गीकृत नागरिकता पाउने विषयमा पनि महिला सांसदहरूको आपत्ति रहेको छ।
हो दर्शकवृन्द, ठुलो परिमाणमा विदेशीले नागरिकता लिएको कुरा घाम जत्तिकै छर्लङ्ग छ। नागरिकता विधेयकमाथि छलफल भइरहँदा सिक्किमीकरण र फिजीकरणका प्रसङ्गहरू पनि उठ्ने गरेका छन्। नागरिक अभियन्ताहरू सडकबाटै बेमौसममा आएको नागरिकता विधेयक खारेज गर्नुपर्छ भनेर सार्वजनिक सुनवाई गर्दै हिँडेका छन्। दाल में कुछ काला है भने जस्तै नागरिकता विधेयकभित्र पक्कै पनि कसै न कसैको स्वार्थ लुकेको आभास भइरहेको छ यतिखेर। खुल्ला सीमा र रोटी बेटीको सम्बन्ध भएका कारण नेपाली नागरिकतामा बढी चासो भारतको छ भन्दा अन्यथा नहोला। हिजोका दिनमा चक्लेट बाँडे जस्तै गरी नागरिकता टोलीको नामबाट वितरण गरिएको नागरिकता गैर नेपालीको हातमा पुग्नु र अहिले छलफलमा अड्केको नागरिकता विधेयकप्रति जनप्रतिनिधि नै कित्ता काट गरेर फरक फरक स्वार्थमा उभिनुको अर्थ र रहस्य खोज्नुपर्ने बेला भएन र? यो प्रसङ्ग एकैछिनको व्यापारिक विश्रामपछि। आदरणीय दर्शकवृन्द, नागरिकता जस्तो संवेदनशील विषयमा निर्देशित बहस र स्वार्थ केन्द्रित अडान राष्ट्र र राष्ट्रियताको लागि खतराको सङ्केत हो। कुनै पनि नेपाली नागरिकले आफ्नो स्वाभिमानमाथि आँच पुग्ने काम गर्नु भनेको देश र जनताको विरोधी खेमामा उभिनु हो। अझ जनप्रतिनिधि नै कसैको लहलहैमा बहकिनु र राष्ट्रिय चिन्तन विपरीत अभिव्यक्ति दिनु भनेको मुलुकप्रति धोका दिनु हो। आफ्नै स्वाभिमानमाथि धावा बोल्ने प्रपञ्च कहीँबाट कसैले गर्छ भने त्यस्तो गतिविधिको विरुद्ध कवच भएर उभिनु प्रत्येक नेपालीको कर्तव्य हो। आफ्नो कर्तव्य र अधिकार लिलाम होइन, बचाउन सक्नुपर्छ प्रत्येक नेपाली नागरिकले। विदेशीलाई नागरिकता दिन लचिलो हुने तर्क संसदको सर्वोच्चताभित्र सुहाउने तर्क हुनै सक्दैन। कस्तो छलफल र कसरी आउँदैछ संशोधित नागरिकता विधेयक?
सरकारले ल्याएको नागरिकता ऐन 2063 संशोधन विधेयकमा भएका व्यवस्थामा सांसदहरू बीचमा आआफ्नो अनुकूलका बहस तथा छलफल भइरहेका छन्। विदेशी महिलालाई दिने वैवाहिक अङ्गीकृतमा भएको 6 महिनाभित्र आफ्नो देशको नागरिकता त्यागेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था मधेसवादी दलका नेताहरूलाई मान्ने छैन भने नागरिक अभियन्ता यही व्यवस्थालाई निकै खुकुलो भनिरहेका छन्। नागरिकताका विषय सरकार संवेदनशील बन्न सकेन भने भोलि नेपालमा जनसङ्ख्यीय अतिक्रमण हुने विज्ञहरूको बुझाइ छ।
नेपाली नागरिकले बिहा गरेर ल्यायो भने अहिलेको प्रस्तावित विधेयकले चाहिँ आएको भोलिपल्ट नै नागरिकता दिनुपर्छ भन्ने कुरो छ। तर यो चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू अनुसार पनि यो मिल्दैन। भारतकै कुरा गरौँ भने पनि भारतमा चाहिँ 7 वर्ष पर्खनुपर्छ। त्यस्ता विदेशी महिलाले चाहिँ भनौँ न अब भारतीय पुरुषसँग बिहा गरेर आयो भने 7 वर्षपछि सोधी खोजी हुन्छ, उनी ती भारतीय चाहिँ पुरुषसँग अडिएर बस्न सक्दैनन् भन्ने कुराको लेखोजोखो भइसकेपछि 7 वर्षपछि मात्रै नागरिकता दिइन्छ भने हाम्रो नेपालमा तत्काल दिनु हुँदैन। हामीले पनि कमसेकम 5 वर्ष चाहिँ राख्नुपर्छ अन्तर्राष्ट्रिय विभिन्न देशको प्रावधानहरू अनुसार। र अनि अर्को कुरो चाहिँ नेपाली महिला विदेशी पुरुषसँग बिहा गरेर गइसकेपछि उनबाट चाहिँ जन्मिने सन्तानहरू छन्, ती सन्तानहरूलाई पनि नेपालमा जन्मेको हो भनेदेखि चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र दिनुपर्छ भनेर भनिएको छ। ए बाबा, उनको बाबु चाहिँ अब जर्मनी रहेछन्, जर्मन नागरिक रहेछन् भने त्यस्ता जर्मन नागरिकबाट जन्मेको, नेपालमै जन्मेको नेपाली महिलाबाट जन्मेको चाहिँ सन्तानले चाहिँ बच्चा बच्चीले नागरिकता पाउने हो र? ऊ त अब जर्मनीको नागरिक हुनुपर्छ नि। यस्तो कुरोलाई सोधी खोजी गर्नुपर्छ।
विशेष गरी नेपालमा नागरिकताको विषय राजनीतिक मुद्दाको रूपमा अगाडि बढिरहेको छ। हरेक राजनीतिक परिवर्तन पछाडि नेपाली नागरिकतालाई विवादमा ल्याइने गरिएको छ। 2063मा आएको नागरिकता ऐनमा भएको खुकुलो व्यवस्थाले लाखौं गैर नेपालीको हातमा नागरिकता परेको कुरा यथार्थ हो। तर संविधान बनिसकेपछि पनि नागरिकताको विषय फेरि विवादमा तानिनु पक्कै पनि नेपालका लागि राम्रो होइन। संविधान अनुरूप ऐन संशोधन गर्नुपर्ने बेलामा किन संविधानमा व्यवस्थाभन्दा बाहिरका विषयमा छलफल र बहस केन्द्रित भएका छन्?
श्रीमती अनि विदेशीसँग बिहा गर्ने के भनेदेखि नेपाली महिलाहरूले उनीहरूको बिचमा समान हुनुपर्छ र के हो भने विदेशीसँग बिहा गरे पनि नेपाली नागरिकता कायम भइराख्नुपर्छ भन्ने किसिमको एउटा, अर्को त्यसरी विदेशीसँग बिहा गर्ने नेपाली महिलाबाट के भने जुन जन्मिएको सन्तान छ त्यसलाई पनि नेपाली नागरिकता दिनुपर्छ भन्ने कुरा के भने अहिले उठिरहेको छ। यो भनाइ चाहिँ के भने संविधान के भने विपरीत कुरा हो र हाम्रो सामाजिक के भनेदेखि मूल्य मान्यता अनुसार यदि के भने कसै महिलाले ती विदेशीहरूसँग के भने यदि बिहा गरेको छ भने उसको घरमा जाने र जहाँ बिहा गरेको छ त्यो ठाउँमा गएर के भने बस्ने, अनि त्यसपछि उनीहरूका सन्तानहरू पनि के हो त छोराछोरीहरू पनि त्यही देशका के भनेदेखि प्रति के भने आस्थावान रहने किसिमको एउटा मूल्य मान्यता के भनेदेखि रहँदै आएको छ। र अब अहिले के भने विदेशीसँग बिहा गरे पनि नेपाली नागरिकता कायम भइराख्नुपर्छ, विदेशीसँग बिहा गरेर पनि उसँग के भनेदेखि जन्मिएका सन्तानहरू छन् उनीहरूले के नेपाली नागरिकता पाउनुपर्छ भन्ने चाहिँ धेरै यो के भनेदेखि आपत्तिजनक कुरा हो।
कतिपयले यो नागरिकता विधेयकलाई बेमौसमी बाजाको संज्ञा दिइरहेका छन्। नागरिकता विधेयक मार्फत विदेशीलाई भित्र्याउने खेल भएको हुनाले यसको नागरिक स्तरबाट विरोध हुनुपर्ने माग गरिरहेका छन्।
खास गरेर छिमेकीले त्यस खालको चाहिँ ऐन नियम बनाउने छन् र नेपाललाई सजिलै जसरी सिक्किमलाई उनीहरूले चाहिँ जनमतको आधारमा गराए, एकचोटि फिजीमा त्यही गरे, मौरिससमा त्यही गरिरहेका छन्। त्यस कारणले नेपाललाई पनि कालान्तरमा फिजी बनाउने, सिक्किम बनाउने जुन खालको षड्यन्त्र छ, जुन खेल छ, नेपाली जनताले यो विधेयकलाई चाहिँ खारेज गर्ने, यो विधेयकलाई चाहिँ खारेज गर्ने अभियान चलाएनन् भने हेर्दा हेर्दै नेपालका मूल नेपालीहरू अलमल्ल पर्ने र आप्रवासीहरू विदेशीहरूले तपाईँ चाहिँ संसद कब्जा गर्नेछन् र देशमा तपाईँ चाहिँ नि विदेशीहरूको तपाईँ चाहिँ हालीमुहाली हुनेछ। र त्यस कारणले यो विधेयकलाई चाहिँ नि अहिले संसदमा जुन गइरहेको छ र यसलाई चाहिँ खारेज गर्नको लागि नेपाली जनताले सङ्घर्ष गर्नुपर्छ, यसको विकल्प छैन।
नेपाल सरकार गृह मन्त्रालयको तथ्याङ्क अनुसार 2075 असारसम्म नेपालमा अहिले 2,06,31,511सँग वंशजको नागरिकता रहेको छ भने 3,95,519सँग वैवाहिक अङ्गीकृत 8,173 रहेको छ। त्यस्तै 153 जना विदेशी बाबु र नेपाली आमाका सन्तानले र 4705 जना अङ्गीकृतका सन्तानले अङ्गीकृत नागरिकता पाएका छन्। 2063 सालमा बनेको नागरिकता ऐनमा भएको जन्मका आधारमा नागरिकता पाउने व्यवस्थाका कारण 1,90,000ले जन्मको आधारमा नागरिकता पाएका छन्। राष्ट्रियता बोकेको नागरिकताको विषयमा गहन रूपमा चर्चा र छलफल हुनु आवश्यक छ। तर देशको जिम्मेवारी बोकेका जनप्रतिनिधिहरू राजनीतिक, भौगोलिक र व्यक्तिगत स्वार्थलाई हेरी आफू अनुकूलका व्यवस्थाहरू लागू गर्न लागि पर्नुले उनीहरूको राष्ट्रप्रेमप्रति शङ्का जन्माएको छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। हाम्रा सहकर्मी सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।